प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको पछिल्लो भूमिकाले नेपालको संसदीय अभ्यास, शक्ति सन्तुलन र संसदको गरिमाबारे बहस जन्माएको छ। लोकतान्त्रिक शासन प्रणालीमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनै अङ्ग स्वतन्त्र र सन्तुलित हुनुपर्ने मान्यता स्थापित छ। तर हालको घटनाक्रमले व्यवस्थापिका कार्यपालिकाको प्रभावमा परेको संकेत गरेको भन्दै राजनैतिक वृत्तमा चिन्ता व्यक्त हुन थालेको छ। वैशाख 30 गतेको प्रतिनिधि सभा बैठकमा देखिएको घटनाक्रम यो बहसको केन्द्रमा छ। सरकारका नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग विपक्षी दलहरूले उठाएका थिए। संसदीय परम्परा अनुसार प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने भएकाले यस्तो माग स्वाभाविक मानिन्छ। तर सभामुख अर्यालले प्रधानमन्त्रीलाई रुलिङ गर्नुअघि सरकारसँग परामर्श गर्नुपर्ने अभिव्यक्ति दिएपछि विवाद चर्कियो। यो अभिव्यक्तिले व्यवस्थापिकाको स्वतन्त्रतामाथि प्रश्न उठाएको छ, किनकि संसद नै प्रधानमन्त्री बनाउने संस्था हो र प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छन्। यस्तो अवस्थामा प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन सभामुखले कुनै पूर्व अनुमति लिनु नपर्ने संवैधानिक र संसदीय अभ्यास रहेको जानकारहरू बताउँछन्। त्यसैले सभामुखको भनाइले व्यवस्थापिका कार्यपालिकासँग डराएको सन्देश गएको टिप्पणी भइरहेको छ। यो घटनाले विगतको स्मरण पनि गराएको छ। 2074 सालको चुनावपछि बनेको केपी शर्मा ओली नेतृत्वको सरकारको समयमा पनि संसद प्रभावकारी रूपमा सरकारलाई नियन्त्रण गर्न असफल भएको आरोप लागेको थियो। त्यतिबेला बहुमतको आडमा सरकारले संसदलाई रबर स्ट्याम्प जस्तो बनाएको भन्दै आलोचना भएको थियो। परिणामस्वरूप संसद नै पटक पटक विघटनको शिकार बन्न पुगेको थियो। अहिलेको परिस्थितिले त्यही प्रवृत्ति दोहोरिने संकेत देखिएको विश्लेषण भइरहेको छ। सभामुख अर्यालको भूमिकाबारे अर्को आलोचना उनको निष्पक्षतासँग जोडिएको छ। सभामुख पद सम्हाल्दै पार्टी सदस्यता त्यागे पनि उनको व्यवहारमा कुनै राजनैतिक दलप्रति झुकाव देखिएको आरोप लागेको छ। संसदमा उनले दिएका जवाफहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले टेबल ठटाएर समर्थन जनाएको दृश्यले पनि यो आरोपलाई बल दिएको छ। एमाले र रासोपा सांसदहरूबीच भएका अभिव्यक्तिगत विवादमा सभामुखको भूमिका झन विवादित बनेको छ। एमालेका नेता रामबहादुर थापाले बोलेका केही शब्द रेकर्डबाट हटाइए पनि रासोपाका सांसदहरूले एमाले अध्यक्ष केपी ओली विरुद्ध दिएका आपत्तिजनक अभिव्यक्तिबारे सभामुख मौन देखिएका थिए। यसले संसदमा दोहोरो मापदण्ड अपनाइएको आरोपलाई जन्म दिएको छ। रासोपाका सांसदहरूले प्रयोग गरेका केही शब्दहरू अपराधी, नरसंहारका अभियुक्त जस्ता गम्भीर आरोपहरू संसदको रेकर्डमा रहँदा पनि त्यसबारे स्पष्ट निर्णय नआउनुले सभामुखको निष्पक्षतामाथि प्रश्न उठेको हो। एमाले सांसदहरूले बारम्बार नियम आपत्ति जनाए पनि त्यसको सम्बोधन सन्तोषजनक रूपमा नभएको उनीहरूको गुनासो छ। वैशाख 28 गतेको अर्को घटनाले पनि सभामुखको भूमिकामाथि प्रश्न उठाएको थियो। राष्ट्रपतिद्वारा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री बैठकबाट बाहिरिएको विषयमा सभामुखले कुनै रुलिङ नगरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाएको थियो। यसले सभामुखको सक्रियता र जिम्मेवारी बोधप्रति थप प्रश्न उठाएको छ। यद्यपि सभामुख अर्याल व्यक्तिगत रूपमा शालीन, भद्र र संयमित नेता मानिन्छन्। संसदमा उनले संवाद मार्फत समस्या समाधान गर्न खोज्ने प्रयास गरेको पनि देखिन्छ। तर केवल व्यक्तिगत शालीनता पर्याप्त हुँदैन। राज्यको एक महत्त्वपूर्ण अङ्गको नेतृत्व गर्ने व्यक्तिले संवैधानिक अधिकार र कर्तव्यप्रति दृढ रहनु आवश्यक छ। सभामुखको मुख्य जिम्मेवारी संसदको गरिमा, स्वतन्त्रता र प्रभावकारिता जोगाउनु हो। संसद कार्यपालिकाको नियन्त्रणमा जाने वा त्यसको प्रभावमा पर्ने अवस्था सिर्जना भएमा लोकतान्त्रिक प्रणाली कमजोर हुन्छ। त्यसैले सभामुखले सन्तुलित, निष्पक्ष र दृढ भूमिका निर्वाह गर्नु अपरिहार्य हुन्छ। संसद केवल बहस गर्ने थलो मात्र होइन, सरकारलाई उत्तरदायी बनाउने प्रमुख संस्था हो। संसदले सरकारलाई प्रभावकारी रूपमा प्रश्न गर्न नसक्ने अवस्था आयो भने लोकतन्त्रको आधार नै कमजोर हुन्छ। त्यसैले वर्तमान परिस्थितिमा सभामुखको भूमिका थप महत्त्वपूर्ण बन्न पुगेको छ। जानकारहरूका अनुसार अहिलेको विवादले संसदीय प्रणालीलाई मजबुत बनाउन संस्थागत भूमिकाहरू स्पष्ट र दृढ हुनुपर्ने स्पष्ट सन्देश दिएको छ। सभामुखले कुनै पनि दबाव वा प्रभावमा नपरी संविधान र संसदीय परम्परा अनुसार निर्णय लिन सक्नुपर्छ। अन्यथा संसदको गरिमा मात्र होइन, लोकतान्त्रिक प्रणालीकै विश्वसनीयता सङ्कटमा पर्न सक्छ। सभामुख डोलप्रसाद अर्यालका लागि यो परीक्षा पनि हो कि के उनी संसदको गरिमा जोगाउने दृढ अभिभावक बन्न सक्छन् वा राजनैतिक प्रभावबीच सन्तुलन गुमाउने पात्रका रूपमा रहलान्। आगामी दिनमा उनले लिने निर्णयहरूले नै यसको उत्तर दिने नै छन्।